जय मसीह सबैलाई। मैले आज वचन यस्तो लेखेको छु कि ख्रीष्टमा हामी को हो, हामी धेरै विश्वासीले बुझ्नुपर्ने कुरो। हामी सबै विश्वासी छौँ पुरानोदेखि, तर हामीहरूले कतिचोटि ख्रीष्टमा म को हो, जब मैले ख्रीष्टलाई पाएँ म के भएँ, यो कुरोहरू हामीले नबुझ्दाखेरि हाम्रो जीवन जस्तोको तस्तै हुन्छ कतिचोटि। अनि मण्डलीमा यो कुरो हामी प्रत्येक विश्वासीले बुझ्न जरुरी छ, ख्रीष्टमा हामी को हौँ भन्ने कुरो। त्यसै कारणले मैले यही ख्रीष्टमा हामी को हौँ भन्ने कुरोलाई लिएर म आज आएको छु। हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। अब ख्रीष्टमा हामी को हौँ भन्ने कुरो चाहिँ तपाईँ र मैले हामीले जे सोच्छौँ त्यो होइन। हुनसक्छ हाम्रो जिन्दगीमा हाम्रो धेरै कमजोरी छ, हो हामी शरीरमा छौँ, शरीरमा हुँदा हाम्रो शारीरिक कमजोरीहरू धेरै छ। त्यस कारणले गर्दा हामी यसरी सोच्छौँ जीवनमा, एट म त यस्तो छु, म त परमेश्वरको योग्य छैन नि हो भनेर हामी भन्छौँ है। अनि कतिचोटि हामी अब हाम्रो जीवनमा भएको हाम्रो व्यवहारहरू यति कमजोर हुन्छ, आफूलाई थाहा हुन्छ मेरो यो व्यवहार कमजोरी छ, यो कुरामा म यस्तो गिरेको छु, यो कुरामा म चुकेको छु भन्ने पनि हामीलाई थाहा हुन्छ। तर पनि त्यो कुरोमा हामी बिल्डअप गर्नु सकिरहेको हुँदैन आफैले। अनि त्यो कुरोले गर्दा हामी मेरो त यस्तो व्यवहार छ, यस्तो कमजोरी छु म त कहाँ प्रभुको योग्य छु होला भनेर हामी त्यसरी सोच्छौँ। कतिचोटि हाम्रो क्रिस्चियन जीवन यही कारणले गर्दा हामी क्रिस्चियन जीवनमा अघि बढ्न सकेको हुँदैनौँ। कति मानिसहरूलाई यस्तो हुन्छ कि पहिला पहिला विगतमा गरेको पापहरू झलझली सम्झना अझै पनि भइबस्छ, मैले विगतमा यस्तो गरेको थिएँ, पछुतो लागिबस्छ। यस कारणले पनि मान्छेको जीवनमा अघि बढ्नलाई त्यो कुरोहरूले मान्छेलाई रोकिरहेको हुन्छ। तर आज हामी हेर्नेछौँ ख्रीष्टले हामीहरूलाई कहाँदेखि कहाँ पुर्याउनु भयो अथवा हामी केदेखि के भयौँ, ख्रीष्टद्वारा हामी के भयौँ भन्ने कुरोलाई हामी हेर्नेछौँ। अनि म कृपया यो भन्न चाहन्छु, अहिले ठिक 7:10 भएको छ, म धेरै समय लिँदिनँ, तर यो कुरो ध्यानसँगले सुन्नुहोस्। आज तपाईँले ख्रीष्टमा तपाईँ को हो भन्ने कुरो तपाईँले राम्ररी बुझ्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। यस कारणले कृपया म छोटो समय बोल्छु, तर ध्यान दिएर सुन्नुहोस् भन्न चाहन्छु। अब ख्रीष्टमा म को हो भन्दाखेरि परमेश्वरले तपाईँलाई जे हो भन्नुहुन्छ तपाईँ त्यही हो। तपाईँले जे सोच्नुहुन्छ त्यो तपाईँ होइन, तर परमेश्वरले तपाईँलाई जे हो भन्नुहुन्छ त्यही तपाईँ हो। अब अर्कोमा भन्नुपर्दा परमेश्वरको वचनले तपाईँको बारेमा जे भन्छ तपाईँ त्यही हो। अब परमेश्वरको वचनले तपाईँको बारेमा के भन्छ? यदि कसैले ख्रीष्टमाथि विश्वास गरेको छ, ख्रीष्टलाई ग्रहण गरेको छ भने त्यसलाई परमेश्वरको वचनले के भन्छ भने त्यो चाहिँ परमेश्वरको सन्तान हो। के अरे? परमेश्वरको सन्तान हो। बाइबलले भन्छ त्यो परमेश्वरको छोराछोरी हो। अनि हामी पावलले लेखेको पत्र हेऱ्यौँ भने पावलले साहससित भनेका छन्, यदि पुत्र हो भने तिमी त उत्तराधिकारी पनि हो। हेर्नुहोस् त, ख्रीष्ट येशूद्वारा हामी परमेश्वरमा उत्तराधिकारीहरू हौँ। तर ख्रीष्ट येशूद्वारा है, ख्रीष्ट येशू बाहिरबाट चाहिँ होइन नि। ख्रीष्ट येशूद्वारा तपाईँ र म परमेश्वरका बालकहरू हौँ। ख्रीष्ट येशूद्वारा तपाईँ म परमेश्वरको सन्तान हो, यो बाइबलले भन्दछ। अनि अघि नै मैले भनिहालेँ, तपाईँ म जे सोच्छौँ त्यो हामी होइन, तर परमेश्वरको वचनले जे भन्छ त्यही हामी हो है। अब हामी हेर्नेछौँ, मैले यहाँनिर एउटा यसरी लेखेको छु। अब यो चाहिँ किन परमेश्वरको वचनले जे भन्छ त्यही तपाईँ हामी चाहिँ किन हो? किन तपाईँ र हामीले सोचे जस्तो हामी होइन? किनभने परमेश्वरले तपाईँ र हामीलाई यति प्रेम गर्नुभयो, उहाँको प्रेमद्वारा उहाँले हामीलाई उहाँको कृपाद्वारा हामीहरूलाई नयाँ गरी जन्माउनु भएको छ। वचनले यो कहाँ भन्छ भन्दा, म पद पद जाँदिनँ, तर तपाईँहरूले पढ्न मन लाग्छ भने तपाईँहरूले कोड गर्न सक्नुहुन्छ है। अनि यहाँनिर यसरी पहिलो पत्रुस 1:3 भन्दछ, परमेश्वरको कृपाद्वारा परमेश्वरको कृपाद्वारा हामी नयाँ गरी जन्मेको छौँ। अनि यो जन्मिनु चाहिँ परमेश्वरको कृपाबाट हो। अनि ख्रीष्ट येशूको पुनरुत्थानद्वारा हामी परमेश्वरमा जीवित आशाको निम्ति नयाँ गरी जन्मेको छौँ भनेर बाइबलले भन्दछ। अब यो कसरी भयो? यो चाहिँ परमेश्वरले ख्रीष्ट येशूको पुनरुत्थानद्वारा गर्नुभयो। अनि यो कुरो अब हामी हेर्छौँ, हेर्नुहोस् है। अब म यहाँ मैले लेखेको पोइन्ट्सहरू सबै इङ्ग्लिसमा लेखेको छ, म इङ्ग्लिस नेपाली दुइटै गरेर भन्छु ल। परमेश्वरले हामीमाथि कृपा गरेर ख्रीष्टको पुनरुत्थानद्वारा हामीलाई जन्माउनु भयो। त्यसैले बाइबलले हामीलाई भन्छ हामी परमेश्वरका छोराछोरी हो, परमेश्वरको सन्तान हो। अब म तपाईँलाई भन्न चाहन्छु, अब हाम्रो दोस्रो कोरिन्थी 5:21 पढ्यौँ भने दोस्रो कोरिन्थी 5:21 चाहिँ कसैले भेट्यो भने पढिदिनु होला। म यहाँबाट चाहिँ सुरु गर्न चाहन्छु। दोस्रो कोरिन्थी 5:21 हुन्छ, दोस्रो कोरिन्थी 5:21 मैले भेटेँ, मैले पढिदिएँ ल। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। अब हामी यहाँनिर के देख्छौँ भने परमेश्वरले एउटा कार्य गर्नुहुँदैछ। त्यो कार्य चाहिँ परमेश्वरले गर्नु भएको कार्य चाहिँ यस्तो, मैले यसरी बनाएको छु नोटमा। यहाँ सपोज एकजना कोही आउनु त यहाँनिर, लु ठिकै छ। सपोज अब यहाँ चाहिँ ख्रिस्ट भए है, यहाँ हामी छौँ, हामी चाहिँ पापी छौँ, तर ख्रिस्ट चाहिँ धर्मी हुनुहुन्छ है। तर परमेश्वरले यस्तो गर्नुभयो कि पाप नचिन्नु हुनेलाई हाम्रो खातिर पाप बनाउनु भयो ताकि हामी परमेश्वरको धार्मिकता बन्न सकौँ। बुझ्दै हुनुहुन्छ? अब यो काम चाहिँ परमेश्वरले गर्नुभयो। जब येशू ख्रिस्ट क्रुसमा क्रुसीकरण हुनुभयो, क्रुसमा टाँगिनु भयो, त्यतिखेर चाहिँ येशूले संसारका सबै पापहरूलाई लिनुभयो, अथवा तपाईँ र मेरो पापहरूलाई लिनुभयो। यहाँनिर बाइबलले भन्छ येशू ख्रिस्टले चाहिँ हाम्रो पापहरू सबै क्रुसमा लिनुभयो। अनि यो कुरो चाहिँ हामी पहिलो पत्रुस 2 अध्यायको 24 पदमा पाउँछौँ है। पहिलो पत्रुस 2 अध्यायको 24 पदले भन्दछ हामी परमेश्वरको पहिलो पत्रुस 2 अध्यायको 24 म हेरौँ, यो वचन त मलाई कन्ठ थियो भनेको म भुलिहालेछु। हामी पापका लेखी मरेर परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर उहाँले क्रुसमा आफ्नै शरीरमा, बुझ्नुभयो, उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पापलाई बोक्नुभयो। जब येशू ख्रिस्ट क्रुसमा क्रुसीकरण हुनुभयो त्यतिखेर उहाँले क्रुसमा आफ्नै शरीरमा, उहाँको शरीरमा हाम्रो पापलाई लिनुभयो। यसकारण हामी पापी छौँ, पापी थियौँ, तर हाम्रो पापलाई चाहिँ पाप नचिन्नु हुने येशू ख्रिस्टले पापलाई लिनुभयो। अब अघि मैले भनिहालेँ नि, हाम्रो चाहिँ यसरी एक्सचेन्ज भयो क्या। येशू ख्रिस्ट धर्मी हुनुहुन्छ, मानिस पापी छ, तर परमेश्वरले यस्तो कार्य गर्नुभयो कि पाप नचिन्नु हुने हाम्रो खातिर पाप बनाउनु भयो ताकि हामी परमेश्वरको धार्मिकता बन्न सकौँ। अनि यो काम चाहिँ परमेश्वरले गर्नुभयो। यहाँ हामी के देख्छौँ भने ख्रिस्ट येशूद्वारा परमेश्वरले काम गर्दै हुनुहुन्छ अनि यो काम चाहिँ पिता स्वयंले गर्दै हुनुहुन्छ। अनि त्यहाँबाट अनि येशूले जान्नुहुन्थ्यो कि येशू पाप उहाँ मर्नुपर्छ भन्ने कुरो येशूले जान्नु भएको थियो पहिला। बाइबलले यहाँनिर पहिलो तिमोथी 1 अध्यायको 15 पदले भन्छ पापीहरूलाई उद्धार गर्न येशू ख्रिस्ट संसारमा आउनुभयो। अनि पहिलो यूहन्ना 4:14 भन्छ पिताले पुत्रलाई संसारको मुक्तिदाता हुन भनी पठाउनु भयो। येशूले जान्नुहुन्थ्यो कि उहाँ पापीहरूको निम्ति मर्नुपर्छ र फेरि जीवित भई उठ्नुपर्छ भन्ने कुरो उहाँले जान्नुहुन्थ्यो। त्यसैले उहाँले यूहन्ना 10:17-18 पढिदिनुहोस् त कसैले। यहाँनिर यो आज्ञा चाहिँ उहाँले पिताबाट पाएको भनेर उहाँले भन्नुभएको छ।
सुसमाचार यूहन्ना।
सुसमाचार यूहन्ना 10 अध्यायको 17-18।
पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि म फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु।
बुझ्नुभयो?
यो आज्ञा चाहिँ पिताबाट पाएको छु। पिताले चाहिँ यो आज्ञा दिनुभयो कि यीशुलाई थाहा, यीशुलाई दिनुभएको थियो, त्यसैले यीशुले जान्नुहुन्थ्यो कि उहाँ मर्नुहुन्छ भन्ने कुरो। अब मैले भन्नु खोजेको के हो भने येशू ख्रीष्ट तपाईँ र मानिसहरूले येशू ख्रीष्टलाई मार्न सक्ने होइन, किनभने येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले मानिसहरूले येशू ख्रीष्टलाई मार्न सक्ने होइन, कुनै मानिसले येशूलाई मार्न सक्दैन। तर बाइबलले भन्छ म आफ्नो प्राण अर्पण गर्छु। येशूले तपाईँ अनि मेरो निम्ति अर्पण गर्नुभयो। अब येशू चाहिँ किन मर्नु पर्थ्यो त? किनभने मृत्युलाई चाहिँ मृत्युद्वारै नाश गर्नु पर्थ्यो। यस कारणले येशू मर्नुभयो तपाईँ अनि मेरो निम्ति। किनभने बाइबलले भन्छ हिब्रूको पुस्तक 2 अध्यायको 14-15 पदले भन्छ हामी सबै पापको कारणले गर्दाखेरि चाहिँ मृत्युको बन्धनमा परेको थियौँ। यस कारणले त्यो बन्धनलाई फुकाल्न चाहिँ येशू ख्रीष्ट मर्नुभयो, किनभने मृत्युद्वारा नै मृत्युको शक्ति नष्ट होस्। अनि यसैले बाइबलले भन्छ क्रिस्चियनहरूलाई मृत्यु चाहिँ हानिकारक छैन। भन्नुको अर्थ मृत्युको शक्ति चाहिँ क्रिस्चियनको जीवनमा परमेश्वरले मृत्युको शक्तिलाई नष्ट गरिदिनु भयो। यसकारण मृत्यु क्रिस्चियनको जीवनमा, क्रिस्चियनहरूको जीवनमा हानिकारक छैन, अथवा मृत्युले तपाईँ अनि मलाई हानि गर्न सक्दैन है। अब मैले सबै इङ्ग्लिसमा लेखेकोले म इङ्ग्लिसबाट भन्दै नेपालीबाट भन्दै गर्नु पर्यो ल। यहाँनिर भनेको छ येशू ख्रीष्टले यो आज्ञा चाहिँ म आफ्नो प्राण आफै अर्पण गर्छु र फेरि त्यो फिर्ता लिने अधिकार पनि मसँग छ, किनभने यो आज्ञा मैले पिताबाट पाएको छु यीशुले भन्नुभयो। त्यसैले हामी को हौँ भन्ने कुरो चाहिँ हाम्रो सोचाइ विचारमा हामीले जे सोच्छौँ त्यसमा भर पर्दैन, किनभने हामी को हौँ भन्ने कुरो चाहिँ परमेश्वरमा भर पर्छ। परमेश्वरले जे भन्नुहुन्छ त्यही हो, त्यही हो। किनभने हामी जस्तो भए तापनि परमेश्वरले ख्रीष्टद्वारा तपाईँ मलाई उहाँको सन्तान बनाउनु भएको छ। यसकारण हामी चाहिँ हामीले जे सोच्छौँ त्यो होइन। अनि मैले यहाँ लेखेको छु, who we are in Christ is based on what God says about us. It is based on what the word of God says. You are not what you think of yourself or say of yourself, but you are what God says you are. अनि अर्को त्यसैले एफिसीको पुस्तकमा हेर्नु भने एफिसीको 1 अध्यायको 4 पदले भन्छ हामी परमेश्वरद्वारा चुनिएका व्यक्तिहरू हौँ। अनि एफिसीको पुस्तक 1 अध्यायको 7 पदले भन्छ ख्रीष्ट येशूद्वारा हाम्रो उद्धार भएको छ। अनि एफिसीको पुस्तक 1 अध्यायको 13 र 14 पदले भन्छ हामी पवित्र आत्माद्वारा छाप लगाइएका हौँ, हामी परमेश्वरका हौँ। यसकारण प्रभुले हामीलाई जे हो भनेर भन्नुहुन्छ हामी त्यही हो। त्यसै कारण हामीहरूले हाम्रो अवस्थाहरूले त हामीलाई सोचाइमा हामीलाई अर्कै खालको सोचाइहरू ल्याउला, तर परमेश्वरको वचनद्वारा सोच्नुहोस् आफूलाई। परमेश्वरले तपाईँको जीवनलाई परमेश्वरले जसरी हेर्नुहुन्छ त्यो कुरो चाहिँ तपाईँले आफ्नो जीवनलाई त्यसरी नै हेर्नु लागि तपाईँले आफ्नो जीवन परमेश्वरको वचनद्वारा हेर्नुपर्छ, किनभने परमेश्वरको वचनले तपाईँलाई जे भन्छ तपाईँ त्यही हो। किन अब यो किन भयो त? किनकि हामी पापी भए तापनि हाम्रो पाप चाहिँ येशू ख्रीष्टले लिइदिनु भयो उहाँको आफ्नै क्रुसमा। उहाँको आफ्नै क्रुसमा उहाँले किन लिइदिनु भयो त त्यो? किनभने हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउन सकौँ भनेर प्रभुले यो गर्नुभयो। यो हामी दोस्रो पत्रुस 2 अध्यायको 24 पदलाई फेरि सबैले, पहिलो पत्रुस 2 अध्यायको 24 पद सबैले पढ्नेछौँ। सबैले पढ्नु, बाइबल हुने जति सबैले पढ्नुहोस्। अनि म मजाले पढेँ ल। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। अब मैले भन्नु खोजेको के भने who you are in Christ is based on what Christ did for you. Christ died our death because death has to be defeated by death. अब मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने येशू ख्रीष्ट किन मर्नुभयो भन्दाखेरि किनभने हामी मर्नु पर्ने ठाउँमा चाहिँ येशू ख्रीष्ट मर्नु भएको हो। अनि येशू ख्रीष्ट हाम्रो ठाउँमा किन मरिदिनु भयो भन्दा हामी चाहिँ पापका लेखी मरेर धार्मिकताको लेखी जिउन सकौँ भनेर येशू ख्रीष्ट हाम्रो खातिर मरिदिनु भयो। यसै कारणले है येशू ख्रीष्टले जे गर्नुभयो त्यसको खातिर परमेश्वरले तपाईँ र म जो हो भन्छ हामी त्यही हो। हामी जे सोच्छौँ हामी त्यो होइन। अब बाइबलले यसरी भन्छ, उहाँले आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। अब Christ took our sin and carried our sin in his body on the cross. Yeshu Christ जब क्रुसमा क्रुसीकरण हुनुभयो त्यतिखेर उहाँको आफ्नै शरीरमा हाम्रा सबै पापहरूलाई उहाँले बोक्नुभयो। अर्को हिसाबले भन्दाखेरि हामीमा भएको पापहरूलाई यीशुले यसरी निकालेर है, यसरी निकालेर उहाँको क्रुसमा आफ्नै शरीरमा बोक्नुभयो। अनि यीशुले यो किन गर्नुभयो भन्दा किनकि हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउन सकौँ अथवा परमेश्वरको निम्ति हामी जिउन सकौँ भनेर। अनि यीशुले ख्रीष्टलाई किन पठाउनु भयो त? किनभने हामीले यूहन्ना 3:16 अध्याय पढ्दा त्यहाँनिर पाउँछौँ, किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। संसारलाई प्रेम गर्नुभयो, संसारका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुभयो, किनभने मानिसहरू परमेश्वरको सृष्टि हो, तर मानिस जति पापी थिए यस कारणले मिलापमा आउन सक्दैनन् थिए। यसै कारणले येशू ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो। अनि बाइबलले भन्छ कि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि तपाईँ र म चाहिँ ख्रीष्टद्वारा मात्रै बचाइएका छौँ। त्यसैले कलसीको पुस्तकले भन्छ ख्रीष्ट तिमीहरूमा हुनु नै महिमाको आशा हो। ख्रीष्ट जो हामीभित्र हुनुहुन्छ उहाँ नै महिमाको आशा। हाम्रो महिमाको आशा चाहिँ ख्रीष्ट नै हो। ख्रीष्टद्वारा मात्रै तपाईँ अनि हामीले जीवनमा आशा पाएका छौँ। ख्रीष्ट बिना तपाईँ अनि मेरो जीवनमा आशा छैन। त्यसैले बाइबलले भन्छ अरू कुनै नाउँमा मुक्ति छैन, मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ। हालेलुया। बेला बेला हालेलुया पनि भन्दै गरौँ है। अब येशू ख्रीष्ट किन मर्नुभयो? येशू ख्रीष्ट किन मर्नुभयो? अब म फेरि यसलाई अब अर्को पोइन्ट भन्दैछु। अघि मैले हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउन सक्नु भनेर भन्ने भएँ। अब अर्को पोइन्ट भन्दैछु, येशू ख्रीष्ट यसै कारण मर्नुभयो कि हामी पापलाई बोकेर है, यसरी पापलाई बोकेर चाहिँ परमेश्वरको निम्ति जिउन सक्दैनौँ। बुझ्दै हुनुहुन्छ नि? एकछिन ध्यान दिनुहोस् है, म धेरै बोल्दैन, भर्खर कति 10-15 मात्रै हुँदैछ। किनभने पापलाई हामी यसरी बोकेर चाहिँ हामी परमेश्वरको निम्ति जिउन सक्दैनौँ, किनभने परमेश्वर अति पवित्र हुनुहुन्छ। जसरी अँध्यारो उज्यालोको सामु टिक्दैन, त्यस्तै प्रकारले पाप पनि परमेश्वरको अघि टिक्दैन। अनि पापी मानिस चाहिँ यसरी परमेश्वरको अघि गएर खडा हुन सक्दैन। यसै कारणले परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। अब
होइन, यहाँ कति घाँटीमा अड्क्यो।
येशू ख्रीष्टले हाम्रो पापलाई बोक्नुभयो, हाम्रो पापलाई बोक्नुभयो र परमेश्वरले हेर्दा चाहिँ हामीहरूलाई यसरी हेर्नुभयो, येशू ख्रीष्ट भित्र हेर्नुभयो।
घाँटीमा।
त्यसैले बाइबलले भन्छ हामी ख्रीष्टका अङ्गहरू हौँ। ख्रीष्ट शिर हो, मण्डली शरीर हो, प्रत्येक विश्वासी ख्रीष्टका अङ्गहरू हो। बुझ्नुभयो नि? यस कारणले परमेश्वरले चाहिँ हामीलाई ख्रीष्ट भित्र हेर्नुहुन्छ। यसो गरेर अब मैले यहाँ यसरी लेख्छु, He carried our sin that we might live for God, because we cannot live for God carrying our own sin. That is why Christ died on the cross for our sin, so that we might live for God. For it is impossible to live for God carrying our own sin. किनभने पापलाई बोकेर हामी परमेश्वरको निम्ति जिउन सक्दैनौँ। यस कारणले हाम्रो पापलाई येशू ख्रीष्टले बोकिदिनु भयो। त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ तपाईँ अनि म चाहिँ परमेश्वरको बालकहरू हौँ। अब मैले फेरि यहाँ थिएँ, मैले भन्दै थिएँ कि हामी परमेश्वरको पापी मानिस चाहिँ परमेश्वरको अगाडि उभिन सक्दैन, किनभने जसरी उज्यालो हुँदाखेरि अँध्यारो नष्ट हुन्छ, त्यस्तै प्रकारले पवित्र परमेश्वरको अगाडि मान्छे, पापी मान्छे जानु नसकेको कारण चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो र येशू ख्रीष्टद्वारा हामीलाई धर्मी ठहराउन लागि चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो है। हाम्रो सबै पापहरूलाई येशू ख्रीष्टले लिनुभयो। अनि यो कुरो चाहिँ परमेश्वरले कसरी गर्नुभयो भन्दा येशू ख्रीष्टको क्रुसको रगतद्वारा गर्नुभयो। अनि बाइबलले कलसीको पुस्तकले भन्छ, कलसीको पुस्तक कसैले 1 अध्यायको 21 पद, 21-22 पद पढिदिन्छ कसैले।
कलसी 1:20
कलसी 1 को 22 पद, 21 र 22 पद, 22 पद, 20, 21, 22 पदै पढ्दा पनि हुन्छ।
21। र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्ग होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टमा मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्म सेवक भए।
हुन्छ, धन्यवाद। यहाँनिर हामी देख्छौँ क्राइस्ट डाइड, मैले यहाँ इङ्ग्लिसमा यसरी लेख्छु, Christ bear the penalty of our sin and Christ reconcile us with God. We are reconciled with God through the blood of his cross. अनि अर्को के भन्छ, now we are reconciled with God through Christ. Christ died our death to make us worthy to live for God. That is why the Bible says being dead is to separate, depart, not involved, not to have relation with, keep away from sin. यो कुरो मैले लेखेको छु है। अब मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने येशू ख्रीष्ट तपाईँ र म मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मरिदिनु भयो र परमेश्वरले चाहिँ उहाँको क्रुसको रगतद्वारा तपाईँ अनि हामीलाई मिलापमा ल्याउनु भयो। यसै कारणले परमेश्वरले जे भन्नुहुन्छ तपाईँ त्यही हो। मैले अघिदेखि नै भन्दैछु, परमेश्वरले जे भन्दै हुनुहुन्छ तपाईँ त्यही हो। एक शब्दै शब्द मैले यो किन भन्दैछु भन्दाखेरि मैले यस हेतुले भन्दैछु कि ख्रीष्ट येशूले जे गर्नुभयो क्रुसमा त्यो कुरो चाहिँ हाम्रो निम्ति गरिदिनु भयो र ख्रीष्ट येशूमा चाहिँ तपाईँ र म धार्मिक बनिन सकौँ भनेर प्रभुले गर्नुभएको कारणले, यस कारणले परमेश्वरको वचनले तपाईँ र मलाई जे भन्छ त्यो नै हामी हौँ, किनभने हामीहरूले भोग्नुपर्ने सबै कुरो चाहिँ येशू ख्रीष्टले भोगिदिनु भयो। त्यसै कारणले बाइबलले भन्छ येशू ख्रीष्ट क्रुसमा मरिदिनु भएर हामीलाई परमेश्वरसँग मिलाप गराइदिनु भयो। येशू ख्रीष्ट क्रुसमा हाम्रो मृत्युमा मरिदिनु भयो ताकि हामी परमेश्वरको निम्ति जिउन सकौँ। अनि यहाँनिर बाइबलले भन्छ पहिलो पत्रुस 2:24 हामी पापका लेखी मरेर परमेश्वरको धार्मिकता बन्न सकौँ भन्छ। अनि पापका लेखी मरेर परमेश्वरको धार्मिकता बन्न सकौँ, पापका लेखी मर्नु भनेको चाहिँ के हो त भन्दा हामी पापदेखि एउटा कुरो सेपरेट हुनु भन्दा के बुझ्छ, अलग हुनु अथवा डिपार्ट फ्रम सिन। डिपार्ट भनेको के अब
छुट्टिनु छुट्टिनु।
संलग्न नहुनु, छुट्टिनु, संलग्न नहुनु है, not involve, not to have relation with अथवा सम्बन्ध नहुनु, अनि आफैलाई अलग गरेर राख्नु, यो कुरोहरू बुझिन्छ। अनि Christ died for us that we should live for God, being separate from sin. अब यसै कारणले ख्रीष्टले तपाईँ र मेरो निम्ति जे गर्नुभयो त्यसको कारणले परमेश्वरले तपाईँ र मेरो बारेमा जे भन्नुहुन्छ हामी त्यही व्यक्तिहरू हौँ। अब परमेश्वरको वचन हामीहरूलाई के भन्छ भन्दा हामी परमेश्वरमा हामी धार्मिक बनिन सकौँ भनेर ख्रीष्टले हाम्रा सबै पापहरूलाई लिनुभयो, अथवा पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो है। अनि बाइबलले भन्छ हामी ख्रीष्टका अथवा हामी परमेश्वरका छोराछोरी हौँ। येशू ख्रीष्टद्वारा हामी परमेश्वरका छोराछोरी हौँ। बाइबलले भन्छ हामी येशूका शरीर हौँ। अब येशू ख्रीष्ट जब मर्नुभयो, गाडिनुभयो, बौरी उठिकन अहिले कहाँ हुनुहुन्छ त भन्दा अहिले बाइबलले भन्छ येशू ख्रीष्ट अहिले स्वर्गमा हुनुहुन्छ, पिताको दाहिनेतर्फ हुनुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ येशू ख्रीष्टले? येशू ख्रीष्टले अहिले के गर्दै हुनुहुन्छ? बाइबलले भन्छ येशू ख्रीष्ट महान पुजारी हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँले बोलेका कुराहरूलाई परमेश्वर कहाँ बिन्ती गर्नुहुन्छ। यस कारणले क्रिस्चियन विश्वासीहरू हरेक सचेत हुनुपर्छ तपाईँ र म के बोल्छौँ, किनभने येशू ख्रीष्ट महान पुजारीको रूपमा पिताको अघि हाम्रो मध्यस्थ गर्नुहुन्छ। यस कारणले हामीहरूले कन्फेस गर्ने कुरोहरू अथवा हामीहरूले एकछिन अब म कति बोल्छु भने मात्रै 5 मिनट बोल्छु है, 8मा पुगेपछि म छोडिदिन्छु, ध्यान दिनुहोस् है, 5 मिनट मात्रै। यस कारणले हामीहरूले जे बोल्छौँ त्यो कुरोमा हामी एकदमै होसियार हुनुपर्छ, किनभने हामीहरूले स्वीकार गरेका कुरोहरूलाई ख्रीष्टले चाहिँ पितालाई भन्नुहुन्छ, किनभने उहाँ चाहिँ महान प्रधान पुजारी हुनुहुन्छ। त्यति मात्रै होइन है, उहाँ हाम्रो अन्तर्विन्ती गरिदिने पनि हुनुहुन्छ है। अनि यस कारणले हामीहरूले जे बोल्छौँ हामीहरूले हाम्रो साथीभाइको लागि आशिषका कुराहरू बोलौँ, हाम्रो साथीभाइको लागि हामीहरूले राम्रो भविष्यको लागि बोलौँ, किनभने हामीले स्वीकार गरेको कुराहरू त्यो कुरो पुरा हुन्छ। हाम्रो छोराछोरीको निम्ति राम्रो कुरो बोलौँ, किनभने यदि तपाईँले नराम्रो कुरो गर्नुहुन्छ भने त्यो चाहिँ रिजेक्ट हुन्छ। अनि येशू ख्रीष्ट तपाईँले हाम्रो अन्तर्विन्ती गरिदिने व्यक्ति पनि हुनुहुन्छ। यस कारणले तपाईँ र हामी मैले इङ्ग्लिसमा मात्रै लेखेको छु, मैले यसरी लेखेको छु, Jesus intercede when we speak, so speak blessings to your friends, family, church, relatives, speak life. Keep in mind authority has been given to you by Christ. यो कुरो याद गर्नुहोस्। मैले यसरी यहाँ लेखेँ, म यसलाई फेरि नेपालीमा भन्न चाहन्छु। हाम्रो निम्ति परमेश्वर चाहिँ अन्तर्विन्ती गरिदिने पनि हुनुहुन्छ पिताको अगाडि। यस कारणले हामीले जब बोल्छौँ हामीहरूले गरेको स्वीकारहरूलाई पिताको अगाडि उहाँले भनिदिनुहुन्छ। यस कारणले है हामीहरूले साथीभाइको निम्ति के बोलौँ भन्दा आशिषका कुराहरू बोलौँ है, नराम्रो कहिले नबोलौँ। हाम्रो विजयलाई, हाम्रो साथीभाइको निम्ति सफलता बोलौँ, विजय बोलौँ, उनीहरूको राम्रो भविष्यका कुराहरू बोलौँ। हामीले बोल्ने कुरोहरूमा हामी होसियारी हुनुपर्छ, किनभने यूहन्ना हामी मत्तीको 28:18 देखि 18, 19, 20 तिर त्यहाँ पढ्यौँ भने सबै अधिकार चाहिँ येशू ख्रीष्टमा छ। अनि येशू ख्रीष्टले त्यो अधिकार चाहिँ आज विश्वासीहरूलाई दिनुभएको छ, उहाँका चेलाहरूलाई दिनुभएको छ। यस कारणले हामीहरूले जे बोल्छौँ त्यो कुरोमा हामी एकदमै होसियारी हुनुपर्छ। अनि हामीहरूले एकअर्कालाई परमेश्वरको वचन बोलौँ, परमेश्वरको वचन एउटा दाजुभाइको निम्ति बोलिदिउँ, किनभने परमेश्वरको वचनले जीवन ल्याउँछ। अनि the power is in the gospel for salvation. अनि उद्धारको शक्ति चाहिँ सुसमाचारमै छ है। अनि अर्को कुरो, Christ is our mediator. उहाँ चाहिँ हाम्रो मिडिएटर भनेको कस्तो भने अब हामीसँग आएर हाम्रो बिन्तीहरूलाई लिएर गएर येशूले पितासँग बोलिदिनुहुन्छ। अनि पितासँग बोलेर यता हामीहरूलाई पनि भन्नुहुन्छ, हाम्रो सबै कुरो लगेर पितासँग बोलिदिनु। कस्तो दुईटालाई मिलाउने काम गर्ने मान्छेलाई चाहिँ के भन्छ, अब यो दुईटा बाँधेर यस्तो बसेको छ भने यो दुईटालाई मिलाउने बिचमा काम गर्ने त्यसलाई मिडिएटर भन्छ। अनि येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई परमेश्वरसँग मिलाउने काम सधैँ गर्नुहुन्छ। यस कारणले आफ्नो जीवनमा कहिले पनि हरेस नखानुहोस्।
तपाईलाई तपाईको जीवनको के विगतले सताउँछ अथवा तपाईको जीवनमा तपाईको कमजोरी पक्षले तपाईलाई सताउँछ, तपाईले यो कहिले नभुल्नुहोस् कि येशू तपाईको मिडिएटर हुनुहुन्छ। उहाँले चाहिँ तपाईमा भएको कुरोहरू परमेश्वरलाई लगेर भन्नुहुन्छ। तपाई कुनै कुरोमा चिन्तित हुनुहुन्छ भने चिन्तित नहुनुहोस्, तर ख्रीष्ट आज तपाई अनि हाम्रो मिडिएटर भएकोले प्रभुमा सधैँ आनन्द हुनुहोस्। त्यसै कारणले पावलले पनि भन्छ प्रभुमा सधैँ आनन्द गर्न। यो रहस्यहरूलाई हामीले बुझ्नुपर्छ, हामी ख्रीष्टमा को हौँ भन्ने कुरो। अनि यस कारणले है मैले यहाँ लेखेको छु, सधैँ आनन्दित हुनुहोस्, चिन्तित नहुनुहोस्, गनगन नगर्नुहोस्, समस्याबाट हरेस नखानुहोस्, प्रार्थना गर्नुहोस्, किनभने येशू ख्रीष्ट तपाई अनि हामीलाई परमेश्वरसँग मिलाउने परमेश्वर हुनुहुन्छ। जब हामीहरूले प्रार्थना गर्छौँ, हाम्रा खाँचोहरू परमेश्वरको स्रोतबाट लिएर येशू ख्रीष्टले तपाईँ अनि मलाई दिनुहुन्छ। जब हामी खाँचोबाट हामी प्रार्थना गर्छौँ, प्रार्थना हाम्रो प्रार्थनाको उत्तरहरू पिताबाट, पिता चाहिँ एकदम ठुलो सोर्स हुनुहुन्छ, येशू ख्रीष्टले निकाल्दै ल्याउँदै हामीलाई दिनुहुन्छ। यसकारण बाइबलले भन्छ ख्रीष्टमा हुनेहरू चाहिँ अब के अरे परमेश्वर हामीतर्फ हुनुहुन्छ, हामी कोसँग डराउने भन्दैन। यो ख्रीष्टमा हामी को हौँ भन्ने रहस्य चाहिँ हामीले पूर्ण रूपले बुझ्नुपर्छ। यही कुरो विश्वासीको जरा कुरो हो। अनि त्यसैले त हामी भन्छौँ ख्रीष्ट येशू बाहेक अरू कुनैमा उद्धार छैन, उद्धार चाहिँ येशू ख्रीष्टमा मात्रै छ। किनभने जे कुरो तपाईँ मलाई चाहिन्छ त्यो चाहिँ पिताबाट ल्याउँदै येशू ख्रीष्टले तपाईँ मलाई दिनु। हालेलुया। हुन्छ, तपाईँहरू साह्रै हुनुभयो होला। अब एउटा पोइन्ट छ, म त्यो भन्छु, येशू ख्रीष्ट चाहिँ तपाईँ अनि हाम्रो वकिल पनि हुनुहुन्छ। वकिलले के गर्छ भन्दा कसैको मामलो छ भने उसको निम्ति बोलिदिन्छ, अनि येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो निम्ति बोलिदिने व्यक्ति हुनुहुन्छ। यो कुरा हामी बाइबलबाट हेर्नेछौँ है। हामी अन्तिम पद्य यो पहिलो यूहन्ना 2 अध्यायको 1 र 2 पद पढ्नेछौँ है हामी। यहाँ यसरी लेखेको छ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गरे भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र उहाँ हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि, अनि हाम्रो निम्ति पनि पितासँग बोलिदिने हुनुहुन्छ है। हाम्रो जीवनमा गल्ती होला, हामी कतिचोटि पाप गरी पठाउँला, कृपया ध्यान दिएर सुनिदिनु होला है, एकछिन बेला राम्रोसँग। हामीहरूले हाम्रो जीवनमा गल्ती गरी पठाउँछौँ होला, क्रिस्चियन जीवनमा हिँड्दा हिँड्दै हिँड्दा अन्जानमा पाप गरी पठाउँछौँ होला, तर हाम्रो निम्ति बिन्ती गरिदिने येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको जीवनमा पाप गरेको कारणले तपाईँको जीवनमा कुनै पनि निरुत्साही कुरोहरू छ अथवा तपाईँलाई गिल्टी फिलिङ के भन्छ यसलाई नेपालीमा, पछुतो, अथवा पाप गरेको कारणले तपाईँमा पश्चातापी कुरोहरू अथवा तपाईँलाई मनमा नराम्रो खल्लोपन लाग्ने कुरोहरू तपाईँमा खेलिरहेको छ, त्यही कुरोहरू तपाईँलाई मडारिरहन्छ भने तपाईँ कहिले पनि नडराउनुहोस्। येशू ख्रीष्टको सामु जानुहोस्, घुँडा टेकेर प्रार्थनामा जानुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। त्यतिखेर येशूले तपाईँलाई क्षमा गर्नुहुन्छ, किनभने येशू ख्रीष्ट अनुग्रही हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। यसकारण ख्रीष्टमा हामी को हौँ भन्ने कुरोलाई बुझेर है हामी जीवनमा कहिले पनि हरेस नखाउँ, किनभने ख्रीष्टदेखि अलग रहेर हामी केही पनि गर्न सक्दैनौँ। अनि ख्रीष्ट नै हाम्रो पक्षमा हुनुहुन्छ भने हामीहरूले हरेस खानुपर्ने कुनै कुरो पनि छैन। यस कारणले हामी यदि हामीहरूले हाम्रो जीवनमा है हामीहरूलाई कति कुरो हामीहरूले आफ्नो जीवन प्रभुमा राम्रो समर्पण गरेको छैनौँ जस्तो लाग्छ भने चाहिँ प्रभुमा आफ्नो जीवन समर्पण गर्नुहोस् अनि प्रभुमा सधैँभरि प्रभुको निम्ति जिउन र प्रभुमा जिराख्न प्रभुसँग सधैँ प्रार्थना गर्नुहोस्। र तपाईँले विगतका पापहरूले तपाईँलाई सताइरहन्छ भने त्यो कुरोलाई प्रभुमा गएर क्षमा माग्नुहोस् र तपाईँले आफैलाई पनि त्यो कुरोहरूबाट क्षमा गर्नुपर्छ अथवा बिर्सिदिनुपर्छ। किनभने शैतानले गर्ने काम नै तपाईँले जे गर्यो त्यो लिएर सम्झाइदिन्छ।
तर तपाईँ ख्रीष्टमा को हुनुभयो र तपाईँको आशा ख्रीष्टमा के छ त्यो कुरोलाई उसले देख्न र बुझ्न दिँदैन। यस कारणले परमेश्वरको वचनले जे भन्छ तपाईँ म त्यही हुँ। अनि यही भन्न चाहन्छु, परमेश्वरको वचनले जे भन्दछ त्यही अनुसार आफ्नो जीवनलाई सोच्नुहोस् अनि जीवनमा सधैँ अघि बढ्नुहोस्। किनभने ख्रीष्ट येशू जो तपाईँ र हाम्रो महिमाको आशा हुनुहुन्छ, उहाँले जे गर्नुभयो त्यसैको खातिर परमेश्वरमा हामी मिलापमा आएको छौँ। अनि येशू ख्रीष्टद्वारा तपाईँहरूमा परमेश्वरका छोराछोरी भनी कहलिएका छौँ। यूहन्नाले भन्नेको, यूहन्नाको पुस्तकले हेऱ्यो भने त यूहन्नाले भनेको छ हामी परमेश्वरका छोराछोरी हौँ भनी कहलिएका छौँ र साँच्चै हौँ पनि भनेर भन्छ। यसै कारणले प्रेरितहरू सबै मरे, उनीहरू आफै स्वाभाविक मृत्युमा मरेनन्, तर उनीहरूलाई मारे। उनीहरू मरुन्जेलसम्म पनि उनीहरू ख्रीष्टमा रहिरहे, बुझ्नुभयो नि? अथवा उनीहरूले यसरी प्रभुले उद्धार गर्नुभएको कुरोलाई बुझेका थिए अनि ख्रीष्टमा म परमेश्वरको बालक हो भन्ने कुरोलाई बुझेको थिए। यस कारणले उनीहरूले मर्नु पर्दा पनि प्रभुमा म परमेश्वरको बालक हो भन्ने कुरोलाई भुलेनन् है। यस कारणले उनीहरू आफू मरे तर विश्वास अथवा येशू ख्रीष्टलाई त्याग्न चाहेन, किनभने ख्रीष्ट येशूद्वारा तपाईँहरू म परमेश्वरका सन्तान हौँ। यसै कारण विश्वासी पनि हामीहरू पनि यो कुरोमा एकदमै दह्रो बस्नुपर्छ। हामीमा जस्तो सुकै सतावट आओस्, हामी मरेर गए तापनि है, जस्तै सतावट आए पनि ख्रीष्टमा हामी रहि नै रहनुपर्छ। ख्रीष्ट, किनभने ख्रीष्ट नै हाम्रो आशा हुनुहुन्छ, ख्रीष्ट बाहेक हाम्रो आशा कोही पनि छैन। किनभने बाइबलले सिधै भन्छ ख्रीष्ट येशू बाहेक उद्धार अनि मुक्ति कुनै धर्ममा पनि छैन, कुनै केहीमा छैन। यो कुरा हामीहरूले बुझेका छौँ, बाइबल पढेका छौँ, बुझेका छौँ है। अनि यसैको खातिर चेलाहरू पनि सबै कोही भालाले हानेर मरे, कोही ढुङ्गाले हानेर मरे, कोही तरवारले काटिएर मरे, तर येशू ख्रीष्टलाई त्यागेन कहिले पनि। किनभने येशू ख्रीष्टद्वारा मात्रै तपाईँ अनि म परमेश्वरका सन्तान हौँ। हालेलुया। यति भन्दै यो वचन यही राख्न चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।